हेलो गाइस, अब हाम्रो अब एक्सर्साइज त सकिसक्यो। अब हामी त मुनि जाने हो र पानी सानी खाने, काम गर्ने। काम गरिसकेपछि कपी किताब मिलाउने दिदी र मैले। त्यही भएर यहाँ फुल छ। बिहानै बिहान भइसक्यो जस्तै आएको। अब हाम्रो एक्सर्साइज सकिसक्यो। तपाईँहरू पनि एक्सर्साइज गर्नुहोस्, नत्र तपाईँहरूलाई फुर्तिलो पनि लाग्दैन। त्यही भएर बिहान बिहानै हाम्रो घरमा कागहरू आउँछ। अब यो काग बसिरहेछ, गु गरेर फेरि। तर यसले यो चाहिँ ओम्निभोरस हो। यसले यो ओम्निभोरस भनेको यो प्लान्ट र मासु खाने हो। मासु र दुइटै खाने। ऊ भात पनि लगायो यार, फेरि मुनिको भात चाहिँ। अनि यो कागहरूले चाहिँ खासैमा के खान्छ भने भात पनि खान्छ, दाना पनि खान्छ, जे पनि खान्छ यिनीहरूले त। तर चराहरूको गु त खाँदैन। अनि अर्को भनेको, हेलो, हाम्रो घरमा चाहिँ सबसेभन्दा मेन कुरा भनेको यो प्लान्टहरू हो क्या। प्लान्टहरू थिएन भने त हाम्रो अक्सिजन त हुँदैन नि त, होइन फुपू? पहाडको रुखहरू काट्दाखेरि कस्तो होला? अक्सिजनहरू हुँदैन त। अनि त्यही भएर तपाईँहरूले अक्सिजनहरू खानुको जस्तै प्लान्ट ट्रिजहरू, यिनीहरू जस्तै प्लान्ट, ऊ त्यो प्लान्ट, अरू ट्रिज, त्यो म्याङ्गो ट्रिजहरू जस्तै, पिपल ट्रिजहरू जस्तै नकाट्नुहोस्, नत्र अक्सिजन आउँदैन है। Oxygen no, no more oxygen if you cut them. So please be careful, and if you find someone about to cut trees or plants, just tell them, don't cut trees or plants because they give us oxygen. Without them, we can't live. We cannot live. Okay? See you.